गाइस फाइनली अहिले चाहिँ म अब उता फिल्म चल्दैछ अहिले नेपाली फिल्म त्यो मोहर भन्ने, त्यो मोहर फिल्म हेर्न जाँदैछु म। सो अष्टनारायण हलतिर। सो ल अब म साखुबाट गाडी चढ्दैछु गाइस है। के कस्तो हुन्छ भ्लग हेरिदिनु होला। यो फिल्महरू रिभ्यूहरू हेर्दाखेरि मोहरको चाहिँ एकदम राम्रो थियो अरे दर्शक। त्यो मैले युट्युबमा हेरेँ त एकदम राम्रो चलेको अरे। सो त्यही भएर म हेरौँ आज कस्तो हुन्छ, झन् एक्साइटेड भइरहेको छु म। गाइस फाइनली साखु बस पार्क यहाँ आइपुगेँ। गाइस चाबेलको गाडी झऱ्यो है। तपाईँको टाइम चाहिँ अहिले ठ्याक्क 3:14 भयो। तर फिल्म चाहिँ कति 5:30 बजेको है, 6 बजेको छ अरे। ल गाइस अहिले म माछापोखरी झरिसकेँ। अब यहाँबाट अष्टनारायण हल 5-10 मिनटको दूरी छ है। गाइस म यही हल हो, यहाँभित्र जान्छु, अष्टनारायण हल हो। अहिले लागिरहेको फिल्महरू चाहिँ अब यो आउँदैछ होला। ल ल गाइस म चाहिँ अब यो भित्र गएर हल गएर अब टिकट काट्छु, किनभने 5:30 बजेको टाइम छ। अब 5 बजिसक्यो, धेरै टाइम छैन। ल भोक पनि लागिरहेको छ, यो नास्ता सास्ता खानु पऱ्यो भनेर भोक लाग्यो। ल गाइस फाइनली टिकट पनि काट्यो मोहरको।
भनेकी थिएँ नि, आयो शिवको रूप।
गाइस फिल्म सक्यो है। गाइस फिल्म चाहिँ एकदम बबाल बनेको थियो। ल ल गाइस फाइनली अहिले रुममा आइसकेँ म। र फिल्मको कुरा गर्नुभन्दा चाहिँ एकदम बबाल लाग्यो। सो धेरै नै खिचेन भित्र, हलमा पर्मिसन पनि थिएन त्यो। सो हल्का लुकी लुकी भएर नि खिचेको थिएँ। ईशाको यस पल्सरको यसपालि फिल्म राम्रै बनेछ, यस राम्रै छ, अरू नि राम्रै थियो तर यसपालि यो नि राम्रै छ। जस राम्रै लाग्यो मलाई चाहिँ। अब तपाईँहरू हेर्नुहोस्, जसले हेर्नु भएको छैन गएर आफ्नो नजिकको हलमा हेर्न सक्नुहुन्छ। र नितिशाको कुरा गर्नुभन्दा चाहिँ नितिशा हिरोइनको चाहिँ सानो रोल भए पनि, ठिकैको रोल भए पनि तर एकदम यादगार टाइपको जस्तो थियो। अनि बेनिसा हमाल भइहाल्यो यताउता। सो दामी बनाएको छ फिल्म, त्यही हो। धेरै अब अहिले नै भन्यो भने तपाईँहरू फिल्म पुरै हेर्न मजा आउँदैन कि। सो दामी छ गाइस। ल त्यही हो गाइस, खानासाना नि खाएँ, रुममा आइसकेँ। अब छोटो मिठो यो अब एकचोटि भोलि भेटौँ है त गाइस। भोलि शनिबारको दिन अफिसमा हल्का केही क्रियाकलापहरू तपाईँहरूलाई देखाउँछु। गाइस गुड मर्निङ, आज भोलिको दिन ट्याक्क हिजो फिल्म सिल्म हेऱ्यो, रमाइलो भयो होइन, खानासाना खायो अनि बोल्दा बोल्दा नै सुतेछु, सुतै हो। अहिले चाहिँ बाहिर पुरै तपाईँको पानी परिरहेछ है। अनि अब चाहिँ आज अफिस जानु छ, शनिबार दिन भयो नि। सो एक दिन अफिस गएर अब चाहिँ म लाग्छु, के कस्तो हुन्छ तपाईँलाई म देखाउने छु, जुटिराख्नु है त गाइस। है लास्टै भोक लागेर के खाने खाने भने स्निकर खाइदिनु लाग्यो, भोक लाग्यो। आज चाहिँ घरबाटै खाना लिएर हिँडेछु बिहान नै। भात पकाउनु ढिलो भयो क्या घरबाट बिहान बिहान, नत्र बिहानै 6 बजी जाने मान्छे हो म। हल्का भात पकाउँदाखेरि हल्का ढिलो भयो। शनिबारको दिन फेरि आज हामीले माइला हामीले मिलाएको नि त, आज म गर्छु भोलि ऊ गर्छ भनेर। आज त म दिनभरि सो घरमा नि भात खाना आउनु पाउँदैन, त्यही भएर हो क्या। आज फेरि कृष्ण जन्माष्टमी है त, ह्याप्पी कृष्ण जन्माष्टमी सबैजनालाई। आज 16 अगस्त र हाम्रो आज इन्डियन एमबिसीको क्यालेन्डरमा चाहिँ आज बिदा नै छ, तर शनिबार जहिले बिदा नै हो, तर त्यही पनि मेन बिदा छ। ल गाइस फाइनली अब हाम्रो 120 जनाको लागि स्टाफहरूको लागि चाहिँ शिवापुरीमा यो पकाउनु छ पकाएर। सो हेर्नुहोस् यति धेरै बनिरहेको छ भात सात ट्याक्क लाएर। यहाँ के बनाउनु भएको छ यमराजले खाने जस्तै यो पुरै ग्रेभी, यस्तो यहाँ इडली डोसाहरू छ, यहाँ सब छ। ल हेर्नुहोस् तपाईँको इडली डोसा है त। यहाँ चाहिँ पापड हुँदैछ, यस्तो चिकन सिकन भइसकेको छ, बोलिसकेको छ बटर नानको लागि। यो अहिले इडली पकाउने तरिका चाहिँ यसरी छ है, ट्याक्क सेप सेपमा यसलाई चम्चाले सारेर निकाल्ने, ट्याक्कै म भाँडा ट्याक्क लाएर उब्लिरहेको छ। यो ट्याक्क अब निकालेर यहाँभित्र हालिहाल्नुपर्छ गाइस। आज हामीहरू एकदम बिजी छौँ मेसमा। सो यो खाना चाहिँ 2 बजीभित्र हामीले पठाइसक्नुपर्छ शिवापुरीतिर। सो आजको अपडेट तपाईँहरूलाई दिइरहेको छौँ, हेर्दै गर्नु होला। गाइस हेर्नु कत्रो ठुलो पनिर गाइस, आम्मामामाम। आज प्रोटिन एकदम प्रोटिन खालको हो गाइस, प्रोटिन। धेरै ट्याक्क लाएर अझ हाम्रो बटर नानको मात्र छ। हेर्नुहोस् बटर नानमा यस्तो यस्तो मिसाउनुपर्छ लाएर, ऊ यस्तै हुन्छ बटर नान ट्याक्क, ओहो यस्तो यस्तो ट्याक्क। ल हेर्नुहोस् भित्र, आम्मा। ल अब ट्याक्क भित्र हालेपछि यो माथिबाट बन्द गरेपछि यसलाई हाफ मिनट जति तताएपछि यो ट्याक्क फुल हुन्छ है गाइस। ल हँ ओ आज ट्याक्क तपाईँ त कुकै लाग्नु भएको छ जेन्डर। हल्का हल्का दिन त अझै अब तिनवटा चाहिएछ। अब गाडीमा अट्यो कि नै भनेर त्यो अलिकति कन्फ्युज भइरहेको छ, हेरौँ। परिकारहरू त यहाँ यस्तो यस्तो छ है। ल हेर्नुहोस् के के हो यो नाम, ल हेर्नुहोस्।
टक्क लाएर अब शिवपुरीको लागि ट्याक्क निस्क्यौँ।
के भन्छ अमेलदेखि
बस मेरो हस्पिटल कुनै कुनै ऊ त्यहाँ तल ओह्रालो गएर कट्टा भयो। उल्टा पछि उपेन्द्र कटाके उल्टा पछि हस्पिटल यहाँ तल छ। हामी यस्तो ठाउँमा आयौँ, शिवपुरीको जङ्गल, शिवपुरीको जङ्गल।
त्यहाँदेखि सबै झन्
अब हामी टक्क निस्क्यौँ शिवपुरीबाट।
सबै आयो।
डाँडा गाउँको यात्रा हाम्रो सरर गर्दै गाउँदै। यहाँ रिसोर्ट बन्दैछ एउटा, योभन्दा माथि एउटा रिसोर्ट छ। ल हेर्नुहोस्, हामी डाँडा गाउँमा आयौँ। यस्तो पिकअप छ यहाँ, फ्युल खत्तम आजको अवस्था देखिरहेको छु। रातै परिसकेको छ आज।
ल आज यहाँ माथि छतमा काम गर्नु पऱ्यो हल्का फुल्का, मात्र छिटो आएको पनि सबैजना आइसक्यो। हेलो बुढा, के गर्दै हो? सुरु भइसक्यो
ए अपरेसन
अपरेसन? अब सक्सेसफुल मिसनमा, अब
अपरेसन अब सुरु, मिसन अपरेसन सुरु।
मिसन सुरु। ल ओहो, सबैजना सुरु।
गोलीको टाढो भिड
सबै फ्री हो यो मलाई नि हो?
यस्तो ठिक छ यार, यो च्यातिएपछि
यो ठिक छ नि। ल गाइस, एक बोरा हालेर आइयो फेरि आज काम। फेरि यो बोरा हाल्नु छ, यो झार हाल्नु छ यहाँ। क्लिन गर्दैछ बुढाको हाँसै बवाल छ कि। ल गाइस, यस्तो दामी दामी भएको छ। ल हेर्नुहोस्, यहाँ उहाँबाट यहाँसम्म अहिले एकदम क्लियर भएको छ। अस्ति अस्ति त्यहाँसम्म भयो, अहिले यता यता। ल गाइस, अब प्लास्टिकमा बोकेको प्लास्टिक च्यात्यो, त्यही भएर यहाँ हाम्रो दाइले यसो बाल्टिङ साल्टिङमा च्याट्टै। यो आइडिया चाहिँ ठिक छ बरु, यो आइडिया चाहिँ दामी लाग्यो मलाई। यस्तै खानु पऱ्यो। अब यो हल्का हल्का नअटेर हामीले यस्तो यस्तो तिन चारवटा तरिका छ, उल्टो उल्टो गर्नुपर्छ। ल thank you बुढा। ल गाइस, अब म त्यति लग्छु, चट्ट लाएर तल यसो यो पुऱ्याएर आउँछु म। रिजल्ट आएर म हो ठ्याक्क उठानलाई चाहिँ। ल ल गाइस, यति खाली गरेर आइयो चट्ट लाएर। फेरि कति छ उता साइडतिर जान्छु, यहाँ अहिले पुरै क्लियर भयो। गाइस, हाम्रो यहाँ छतबाट हेर्नु न बिजिएसएन यस्तो दामी देखिन्छ गाइस। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उहाँसम्म चाहिँ ल हेर्नुहोस्, ओ कति दामी। ड्रोन भइदिएको भए यस्तो बवाल खिच्थेँ नि गाइस, ड्रोन छैन के गर्नु। फाइनली हेर्नु, हामी यहाँबाट जामाचो गुम्बा पनि देखिँदो रहेछ गाइस। ल हेर्नुहोस्, ऊ त्यो डाँडा हो जामाचो गुम्बा गएको हामी, यस्तो बवाल छ नि त्यो टुप्पो छ नि, त्यो टुप्पो त्यहाँ गएको हामी। ल हेर्नुहोस् गाइस, रिजल दाइ चिन्नु नि जामाचो गुम्बा? तपाईँहरू म एकचोटि गएको थिएँ त राम विट जामाचो गुम्बा।
देखेको छैन।
ऊ त्यहाँ गएको त, ऊ त्यो माथि टुप्पोमा त्यो डाँडामा गएको हामी। दुई ठाउँ चेक हुँदो रहेछ गाइस, त्यो ठाउँ जाँदाखेरि चाहिँ दुई ठाउँ। फेरि एकचोटि जानु छ म, एकचोटि गएको फेरि तपाईँलाई भ्लग देखाउने छु म गाइस। हेर्नुहोस् अहिले कति क्लियर भइसकेको छ र सकिसक्यो काम, यही हो। अब पानी पनि पर्न लाग्छ किनभने उताबाट पानी परिसकेको छ, अब चार्नी भइसक्यो। ल गाइस, त्यही हो, यति भन्दै कस्तो लाग्यो मन परेमा भ्लग लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भ्लगमा फेरि भेटौँ है त गाइस। ल